दर्शकवृन्द, हुन त यो समय कोरोना कहर भएको छ, पीडा र तनावको समय हो। कति नकारात्मक कुरा मात्र गर्ने। कोरोनाले हाम्रो समाजमा परेको केही सकारात्मक प्रभावबारे केही कुरा खोतल्न मन लाग्यो। कोरोनाले गर्दा हामीलाई के फाइदा भएको छ त? छुटेको परिवार एक गरायो, सम्बन्धहरू प्रगाढ बनायो, सहरमुखी भएकालाई गाउँ फर्कायो, परिवारसँग समय बिताउन सिकायो, सरसफाइ गर्न सिकायो, धेरै भिडभाड गर्न हुन्न भन्ने सन्देश सिकायो, मान्छेलाई सृजनशील बनायो, समाजसेवी पनि बनायो। घर छोडेर अन्तै दिन रात बिताउनेहरूलाई पनि घर छाड्नुहुन्न, बिग्रनुहुन्न है भन्ने सन्देश सिकायो। एकान्तवास स्वास्थ्यको लागि राम्रो भन्ने पनि सिकायो। हरेक घरको सामान र परिवारको प्रत्येक सदस्यसँग अझ बढी आत्मीयता कायम गर्न सिकायो। आफ्नै हातले बनाएको स्वास्थ्य ताजा परिकार खान पनि सिकायो। बिर्सिएका पुराना अतीतलाई पुनः दोहोऱ्याएर सम्झन सिकायो। विदेशको भूमिभन्दा आफ्नै देश आफ्नै गाउँ फर्काउनु पर्छ है भन्ने कुरा पनि सिकायो। मनोरञ्जन मात्र ध्यान दिने मान्छेहरूलाई पनि दिनदिनै कहाँ के भएछ है भनेर समाचार हेर्न र सुन्न पनि सिकायो। बेलैमा पूर्व तयारी नगरे सम्भावित घटना भयावह हुने रहेछ भन्ने पाठ पनि सिकायो। कोरोनाले को धनी को गरिब को सानो को ठुलो केही भन्दैन। यसले म धनी छु, मलाई केही रोग लाग्दैन, लाग्यो भने पनि उपचार गर्न सक्छु भन्ने घमण्डलाई पनि घटायो। प्रदूषण कम गराएको छ, हल्ला भिडभाड कम गराएको छ, सामाजिक दूरी मिलाउनु पर्छ भन्ने कुरा पनि सिकायो। अझ बढी मान्छेलाई सचेत र सजग हुन पनि सिकायो। शान्ति राखीजीले लेख्नु भएको छ, धेरै भिडभाड नहिँड्ने, रुगाखोकी लाग्दा तातो पानी, तातो दुध, तातो चिया लगायत विभिन्न चिज हामीले खायो भने छिटो निको हुन्छ भन्ने बुझेँ लेख्नु भएको छ। त्यसैगरी नारायणी चन्दजीले लेख्नु भएको छ, प्रदूषण घटाएको छ, कल कारखाना मोटर गाडीबाट आउने प्रदूषण घटेको छ भनेर लेख्नु भएको छ। त्यसैगरी सिर्जु श्रीजीले लेख्नु भएको छ, सबैभन्दा ठुलो कुरा आफन्तको साथमा रहन सिकाएको छ, गाउँ फर्कन सिकाएको छ, प्रकृतिलाई माया गर्न सिकाएको छ र सरसफाइ गर्ने तरिका सिकाएको छ वा कोरोना भनेर लेख्नु भएको छ। त्यसैगरी मन्जु श्रेष्ठजीले लेख्नु भएको छ, सर्वप्रथम त थेकी नसक्नुको काठमाडौँको प्रदूषण घटेको छ, हावा स्वच्छ भएको छ, बाटोले केही राहत पाएको छ, शराब खानु परेको छैन बाटोले र ट्राफिक वर्गले भनेर लेख्नु भएको छ। दर्शकवृन्द, कोरोनाले जनधनको क्षति त पुर्याएको नै छ, तर पनि यसले पारेको सकारात्मक प्रभावको बारेमा केही कुरा खोज्ने प्रयास हो। तपाईँलाई के लाग्छ? तपाईँको बुझाइमा अरू के फाइदा भएको छ कोरोनाले गर्दा? तपाईँले कमेन्ट बक्समा लेख्नुहोला।